दिनसम्म 365 दिनमा ल्याउने मेरो प्यारो भाइ सन्तोष बस्नेत लगायतको टिमलाई आज आरआर साहित्य सञ्जाल कार्यक्रमका प्रमुख अतिथि, आकर्षणका केन्द्रबिन्दु, स्वतन्त्र विद्यार्थी युनियन आरआर क्याम्पसका स्वयं सभापति तथा त्रिभुवन विश्वविद्यालयका सिनेट मेम्बर आदरणीय व्यक्तित्व तपेन्द्र बहादुर साई, त्यसै गरी आजको कार्यक्रमलाई सभ्य र भव्य तवरले सम्पन्न गर्न लागि अहोरात्र खटिरहनुहुने मेरा आरआर साहित्य सञ्जालका साथीहरू र सर्वप्रथम नेपाली धरती आकाशमा साहित्यको माध्यमबाट उदाउँदै गरेका तपाईँ तमाम तमाम ताराहरूलाई हार्दिक नमन तथा बधाई व्यक्त गर्न चाहन्छु। मलाई लाग्दछ मान्छेहरूलाई मात्र समय दिन्छ, आफूले कहिले पनि समय सोध्दैन। जो मान्छे आफ्नो समय सोध्छ त्यो मान्छे कि त साहित्यकार बन्छ, कि त गजलकार बन्छ, कि त कवि बन्छ, कि त कवयित्री बन्छ। आज नेपालका सीमाहरू पिल्लर मिचिँदा हामी एउटा सानो देश, भूपरिवेष्टित राष्ट्र तरबार त तेर्साउन सक्दैनौँ, तर नाला पानीको पानी पिउने धोको छ, नाला पानीको खुला दिने धोको छ भनेर साहित्यको माध्यमबाट व्यङ्ग्यात्मक प्रहारहरू गर्न सक्छौँ, त्यो गरि नै रहेका छौँ। आरआर साहित्य सञ्जालले विगतका दिनहरूदेखि आजको स्थितिसम्म आइपुग्दा विभिन्न अवरोह आरोह पक्कै पनि भोगेको छ। यहाँ विभिन्न अडचनहरू पक्कै पनि आएका छन्, तर पनि तिनीहरूलाई हिंसाको माध्यमबाट होइन, हत्याको माध्यमबाट होइन, हामी गौतम बुद्धका सन्तान हौँ, साहित्यको माध्यमबाट साहित्यबाटै जवाब दिन्छौँ भनेर आज आरआर साहित्य सञ्जाल एक वर्षमा पुगेको कुरा पनि तपाईँहरू सबैलाई अवगत गराउन चाहन्छु। मलाई लाग्दछ हाम्रो मन्तव्यको क्रम अब अन्तिम अन्तिम चरणमा पुगेको छ। तपाईँ सम्पूर्ण साथीहरूले आज जसरी खटेर यो मञ्चलाई सुसज्जित ढङ्गबाट सोभिउले एउटा बनाइदिएको छ, यसमा सुनमा सुगन्ध थप्ने काम आरआर साहित्य सञ्जालले गरेको छ। त्यो कम्बिनेसन बनाउनेहरूप्रति तपाईँहरूप्रति फेरि पुनः पनि एकचोटि आभार प्रकट गर्न चाहन्छु। साहित्य कसैको पेवा हुँदैन, साहित्य सञ्जाल कसैको पेवा हुँदैन, साहित्य सञ्जाल केवल साहित्य गर्नेहरूको लागि हो। आरआर क्याम्पस तपाईँहरूलाई थाहा नै छ, राजनीति गर्ने एउटा जननी मात्र होइन, साहित्यिक क्षेत्रमा पनि अब्बल विनोद दनुवार जस्तो कलाकार कमाउने जुन स्वतन्त्र विद्यार्थी युनियनले आरआर आइडल गरेको थियो, आरआर आइडलमा प्रथम स्थान हासिल गरेर सफल भई हाम्रो लोक स्टारमा तृतीय स्थान हासिल सफल गर्नुभयो। आरआर स्वतन्त्र विद्यार्थी युनियन यस्तो हो, एउटा तपाईँहरूलाई एउटा फुलको बगैँचामा हुर्काउँदै गर्छ। भनिन्छ मालीले जस्तो भाँडो बनायो त्यस्तै बन्छ। तपाईँहरू विभिन्न पूर्व मेचीदेखि पश्चिम महाकालीका विभिन्न भूभागबाट आरआरमा उच्च शिक्षा हासिल गर्न आउनुभएको छ। तपाईँहरूको सपनालाई साकार गर्न स्वतन्त्र विद्यार्थी युनियन छ, आरआर क्याम्पस अनेरासो छ। त्यसै गरी तपाईँका सिर्जनाहरूलाई प्रस्फुटन गर्न आरआर साहित्य सञ्जाल खडा गरिएको छ। तपाईँहरूको यो साथ, सहयोग, हौसला र उत्साहले हामीलाई लागेको छ। आज हामीले 500 क्षमताको हल बनायौँ, तर पनि आरआर साहित्यिक सञ्जालहरू कतिपय उभिएर हेरिरहनु भएको छ। अझ यस्ता कार्यक्रमहरू आरआर साहित्य सञ्जालले उपत्यकाभरि नै एउटा सञ्जाल बनाएर अगाडि बढ्छ। आरआर साहित्य सञ्जाल कहिले डगमगाउने छैन, आरआर साहित्य सञ्जाल कहिले ओइलिने छैन। आज विशेष कारणवश हामीले गर्ने नियमित श्रृङ्खलाहरू शुक्रबार गर्थ्यौँ, तर आज हामीले शुक्रबार विभिन्न कार्यक्रमहरू, विभिन्न लगनहरू भएको कारणले बुधबार गरेको कुरा पनि अवगत गराउन चाहन्छौँ। अब हरेक हप्ता शुक्रबार यहाँहरूको प्रस्फुटनहरू हेर्ने नै छौँ। आज अब ढिलो पनि हुन लागेको छ, त्यस कारणले गर्दा एकले थुकी सुकी सयले थुकी नदी भने जस्तै सयौँ थुङ्गा फुलका मालाहरू एउटै मालामा उभिएर आरआर साहित्य सञ्जाललाई अलिक रूपमा अगाडि बढाउने कुरा यहाँहरू समक्ष अवगत गराउँदै यो अवसर, यो अपर्च्युनिटी प्रदान गर्नुहुने सबैलाई धन्यवाद दिँदै आरआर साहित्य सञ्जालमा 1000 होइन 10,000 विद्यार्थी पढ्नुहुन्छ। 10,000 विद्यार्थीको माध्यमबाट तपाईँहरू सर्ट लिस्टमा आफ्नो प्रतिभा प्रस्फुटन गर्न बढीमा 70 देखि 100 जना हुनुहुन्छ। तपाईँहरू भाग्यमानी हुनुहुन्छ। आरआर साहित्य सञ्जालको साथ छ। आरआर साहित्य सञ्जाल मात्र होइन, स्वतन्त्र विद्यार्थी युनियनको साथ पनि छ। स्वतन्त्र विद्यार्थी युनियन, आरआर साहित्य सञ्जाल र अनेरासो भ्यू भनेको एकै सिक्काका दुई पाटा हुन्।